जय श्री राधेश्याम। गरुड पुराण सारोद्धार चतुर्थ अध्यायमा हामी प्रवेश गर्दैछौँ। आउनुहोस् चतुर्थ अध्यायमा प्रवेश गरौँ। गरुड उवाच। गरुडले भगवानसँग जिज्ञासा राख्नुहुन्छ। कैर्गच्छन्ति महामार्गे वैतरण्यां पतन्ति कैः कैः पापैर्नरके यान्ति तन्मे कथय केशव। केशव माने हे केशव भगवान, कैः पापैः महामार्गे गच्छन्ति, कैः पापैः माने कस्ता पापले, महामार्गे माने महामार्गमा, गच्छन्ति माने जान्छन्, कैः माने कस्ता पापहरूले, वैतरण्याम पतन्ति वैतरणी नदीमा झर्दछन्, कैः पापै नरके यान्ति, कैः पापैः माने कस्ता पापहरूले मनुष्य नरकमा जान्छन्। तत् मे कथय, तत् माने त्यो कुरो, मे माने मलाई, कथय माने भन्नुहोस्। कस्तो कस्तो पाप गर्नाले नरकमा जाइन्छ, कस्तो पाप गर्नाले वैतरणी नदीमा जाइन्छ, ती कुरा मलाई बताउनु पर्यो भएर गरुडले भगवानसँग जिज्ञासा राख्नुभयो। जिज्ञासा राखेपछि श्री भगवान उवाच, भगवान भन्नुहुन्छ, सदैवा कर्म निरताः शुभ कर्म पराङ्मुखाः नरकात् नरकं यान्ति दुःखात् दुःखं भयात् भयम्। सदैव अकर्म निरताः, सधैँ अकर्ममा कुमार्गमा लागेका, शुभ कर्म पराङ्मुखाः माने शुभ कर्म राम्रा कर्मदेखि चाहिँ विमुख भएका, नरकात नरकम यान्ति, नरकात माने नरकदेखि, नरकम माने अर्का नरकतर्फ, यान्ति माने जान्छन् यात्रा पणे धातु, दुःखात दुःखम भयात भयम, दुःखात माने फेरि दुःखदेखि, दुःखम माने दुःखलाई नै प्राप्त गर्दछन्, भयात माने भयले देखि, भयम माने भयलाई नै प्राप्त गर्दछन्। अब धर्मराजपुरे यान्ति त्रिभिर्द्वारैस्तु धार्मिकाः पापास्तु दक्षिणद्वार मार्गेणैव व्रजन्ति तद्। धर्मराजपुरे माने धर्मराजका नगरमा, त्रिभिः द्वारैः धार्मिकाः यान्ति, त्रिभिः द्वारैः माने तीनटा मार्गबाट, तीनटा द्वारबाट, धार्मिकाः माने धार्मिक व्यक्तिहरू, यान्ति माने जान्छन्। कुन कुन तीनटा द्वार भन्दा पूर्वको द्वार, उत्तरको द्वार र पश्चिमको द्वारबाट चाहिँ धार्मिकहरू जान्छन्। पापस्तु दक्षिणद्वार, पापास्तु माने पापीहरू त दक्षिणद्वार मार्गेण एव व्रजन्ति, दक्षिणद्वार मार्गेण एव दक्षिणद्वारको बाटाबाट नै यान्ति माने जान्छन्। यानि कि धर्मराजका भवनमा जाँदाखेरि पूर्व, पश्चिम र उत्तरको बाटो चाहिँ धार्मिक जाँदा रहेछन्। पछि यसको विस्तृत चर्चा पनि अगाडि आउँछ होइन। दक्षिणबाट चाहिँ जो हामीहरू नरक भन्छौँ नि, नरकको यात्रा गर्ने व्यक्तिहरू जान्छन्, नरकको यातना प्राप्त गर्ने व्यक्तिहरू जान्छन्। अब अस्मिन्नेव महादुःखे मार्गे वैतरणी नदी तत्रै पापिनो यान्ति तानहं कथयामि ते। अस्मिन्नेव मार्गे, अस्मिन्नेव महादुःखे मार्गे, अस्मिन् एव माने यही नै, महादुःखे माने अत्यन्तै दुःख दिनेवाला, मार्गे माने बाटामा, वैतरणी नदी माने वैतरणी नदी छ, तत्र माने त्यो वैतरणी नदीमा ए पापिनः यान्ति, ए माने जो, पापिनः माने पापीहरू, यान्ति माने जान्छन्, तान माने उनीहरूका विषयमा अहम ते कथयामि, अहम माने म, ते माने तिमीलाई, कथयामि माने भन्दछु। कस्ता कस्ता पापी जान्छन् भन्दाखेरि यहाँ भन्नुहुन्छ ब्रह्मघ्नाश्च सुरापाश्च गोघ्ना वा बालघातकाः स्त्रीघाती गर्भपाती च एत प्रच्छन्न पापिनः, एथ प्रच्छन्न पापिनः। ब्रह्मघ्नाश्च माने जो ब्रह्म हत्या गर्नेवाला छन्, सुरापाश्च माने जो मदिरापान गर्नेवाला छन्, गोघ्ना माने जो गौको हत्या गर्नेवाला छन्, वा बालघातकाः माने जो बालघाती छन्, बालकलाई मार्नेवाला छन्, स्त्रीघाती माने जसले स्त्रीको हत्या गर्छन्, गर्भपाती माने जो गर्भपतन गर्नेवाला छन्, एत प्रच्छन्न पापिनः माने जो लुकी छिपी पाप गर्नेवाला छन् ती सबै नरकका यात्री हुन्। अब गर्भपतन गर्ने चलन पनि चलेको छ, बडा ठुलो पाप शास्त्रमा अन्यत्र पनि बताएको छ। गर्भपतन अत्यन्तै ठुलो पाप भएर ग्रन्थमा बताएको छ। यहाँ पनि आयो यो कुरो होइन, गर्भपतन साह्रै ठुलो पाप हो। अब ये हरन्ति गुरोर्द्रव्यं देवद्रव्यं द्विजस्य वा स्त्रीद्रव्य हारिणो ये च बालद्रव्य हराशै। ए गुरोः द्रव्यं हरन्ति, ए माने जो, गुरोः माने गुरुको, द्रव्यम माने धनलाई, हरन्ति माने हरण गर्दछन्, देवद्रव्यम माने देवताको द्रव्य हरण गर्दछन्, अथवा द्विजस्य वा माने ब्राह्मणको धन हरण गर्दछन्। स्त्री द्रव्य हारिणो ये च, ए माने जो, स्त्री द्रव्य हारिणः माने स्त्रीको द्रव्य हरण गर्दछन्, स्त्रीको धन हरण गर्दछन्, अथवा ए बालद्रव्य हराहा, ए माने जो, बालद्रव्य हरा माने बालकको धन हरण गर्दछन्, हो त्यस्ता सबै नरकको यात्री बन्नुपर्दछ। अर्काको धन खाएको पनि बडा ठुलो पाप बताएको छ, त्यसले बुद्धि पनि बिगार्छ अरे क्या, यी पनि बुद्धि बिगार्छ। हाम्रो गुरुदेव बताइबक्सन्थ्यो एउटा बडा मिठो दृष्टान्त। एकजना महात्मा हुनुहुन्थ्यो, एक दिन घुम्दै फिर्दै राजाकामा पुग्नुभएछ। राजाकामा पुगिसकेपछि राजाले बडा स्वागत सत्कार गरे महात्मालाई। स्वागत सत्कार गरिसकेर पिउनका लागि सुनका ग्लासमा तातो दुध ल्याएर दिए। र महात्माले दुध पिउनुभयो। दुध पिइसकेपछि यसो हेर्नुभयो सुनको ग्लास, ओहो यो भुइँमा होइन, राजा पनि लागे आफ्नो बाटो, म झोलामा पो राख्छु भन्ने जस्तो मनमा लाग्यो। झोलामा सुनको गिलास लगाउनु भयो आफ्ना झोलामा। त्यहाँबाट निक्लिनुभयो उहाँ, निक्लिनुभयो, जानुभयो, रात बितो, केही सङ्ग्रह नगरेका, आफ्नो घर कुटिया केही नभएका महात्मा हुनुहुन्थ्यो फक्कड बाबा। एउटा रुखका फेदमा बेलुका गएर सुत्नुभयो। जब बिहान प्रातःकाल भयो, प्रातःकाल भइसकेपछि परतिर तलाउमा गएर स्नान गर्नुभयो। तलाउमा गएर स्नान गरिसकेपछि सन्ध्यावन्दन गर्नुभयो। सन्ध्यावन्दन गरिसकेपछि मनमा लाग्यो, ओहो मैले घर छोडेँ, परिवार छोडेँ, दुनियाँ छोडेर आएँ, आज एउटा राजाका ग्लासमा मलाई मन किन लाग्यो, बडा छक्क पर्नुभयो उहाँ। सबै थोक छोडेर आएको नाथे एउटा सुनका ग्लासमा आज मलाई चोर्न मन लाग्यो सुनको ग्लास भने जस्तो लाग्यो। होइन, यहाँ पक्कै केही गडबड छ, जानु पर्यो राजा कहाँ भन्नुभयो। सट्टै राजा कहाँमा जानुभयो फर्केर। राजा कहाँमा गएर राजालाई भन्नुभयो, महाराज यहाँ सुन्नुहोस्, तपाईँले हिजो मलाई कस्तो दुध दिनुभएको थियो लु भन्नुहोस् त। मैले त्यो दुध पिइसकेपछि मेरा मनमा यस्तो लाग्यो, म त त्यागी महात्मा, आजसम्म केही सङ्ग्रह नगरेको महात्मा, यो ग्लास चाहिँ झोलामा लगाउँ लगाउँ जस्तो लागेर चाहिँ मैले त्यो बोकेर गएँ, तपाईँले थाहा पनि पाउनु भएन। अब म यो ग्लास फिर्ता गर्न पनि आएको, त्यो दुध पक्कै गलत थियो, कहाँबाट आएको थियो लु खोजी गर्नुहोस् त भन्नुभयो। महाराजले भन्नुभयो होइन गलत दुध होइन, हाम्रा गौशालाको दुध हो भन्नुभयो राजाले। होइन तपाईँ एकपल्ट सोध्नुहोस् न दुध ल्याउनेवालालाई भन्नुभयो महात्माले। दुध ल्याउनेवालालाई सोधेको, सोद्धाखेरि पत्ता लाग्यो चोरले चोरी गरेर गाई लाँदै रहेछ, गस्ती गर्दा पुलिसले गाई समाएछन्, त्यही गाई ल्याएर बाँधेर रहेछ, त्यही गाईको दुध खुवाएको रहेछ महात्मालाई, चोरीका गाईको दुध खुवाएको रहेछ। त्यो चोरीका गाईको दुध अर्काका घरमा गएर खाँदा त त्यति बुद्धि बिगारो भने चोरीको सम्पत्ति, अर्कालाई ठगेको सम्पत्ति, अर्कालाई ढाँटेको सम्पत्ति, अर्कालाई लुटेको सम्पत्ति ल्याएर घरमा राख्दा कति दिन त्यसले बुद्धि सही गर्ने हो। त्यस कारणले गर्दाखेरि दुई नम्बरी धनबाट साह्रै नै सावधान हुनुपर्छ भनेर ग्रन्थहरूमा बताइएको छ। अगाडि बढौँ अब। ए ऋणं न प्रयच्छन्ति ए वै न्यासापहारकाः विश्वासघातकाय च सविषाण्डेन मारकाः। ए ऋणं न प्रयच्छन्ति, ए माने जो, ऋणम माने लिएको ऋण, न प्रयच्छन्ति माने दिँदैनन् अथवा तिर्दैनन्, ऋण लिने बेलामा चाहिँ लिए, तिर्ने बेलामा चाहिँ तिर्दैनन्। ए वै न्यासापहारका, ए माने जो, न्यासापहारका माने राख्न दिएको कुरो नै अपहरण गरिदिन्छन्, तपाईँले राखिदिनु भए भनेर राख्न दिएको कुरो त्यही अपहरण गरिदिनेवाला छन्। अनि विश्वासघातका च, ए माने जो, विश्वासघातका माने विश्वासघाती छन्, र सविषाण्डेन मारकाः, सविषाण्डेन माने विषयित अन्नद्वारा, मारकाः माने अर्कालाई मार्नेवाला छन् अथवा अन्नमा विष मिलाएर दिएर अर्कालाई मार्नेवाला छन्। हो ती सबै नरकको यात्री बन्नुपर्छ। अगाडि फेरि दोषग्राही गुणश्लाघी गुणवत्सु समत्सराः नीचानुरागिणो मूढाः सत्सङ्गति पराङ्मुखाः। दोषग्राही माने अर्काको दोष खोज्ने स्वभाव, दोष ग्रहण गर्ने स्वभाव बडा खतरनाक हो। यो पनि यो यी बडा खतरनाक हो। किन भन्दाखेरि अर्काको दोष खोज्नेवाला व्यक्ति जीवनमा कहिल्यै सुखी हुँदैन, यो कुरो हामीले याद राखौँ। किन भन्दाखेरि एउटाको दोष कोही कसैको स्वभाव हुन्छ नि, कोहीसँग एकछिन 10 मिनट बोलो भने उसका नराम्रा स्वभाव चाहिँ के छ त्यो पत्ता लगाएर बोकेर हिँडिहाल्छ। त्यस्तो स्वभावका हामीहरू कतिपय हुन्छौँ हैन। अब एउटाको अलिकति दोष बोको, अर्काको अलिकति दोष बोको, अर्काको अलिकति दोष बोको, बोकेर पोको पाएर ल्याएर राखेपछि त आफूसँगै हुने भयो नि ती भयो जति सबै दोष। अनि ती सबैका दोष आफूसँग भित्र बोकेको हुन्छ, न रातमा निन्द्रा लाग्छ न दिउँसो निन्द्रा लाग्छ। आफू त सुखी हुँदैन हुँदैन, छेउछाउमा बस्ने व्यक्तिलाई पनि त्यसले सुखी रहन दिँदैन, अर्काको दोष खोजी गर्ने र अर्काको दोष देख्नेवाला व्यक्तिलाई। त्यस कारणले गर्दाखेरि अर्काको दोष देख्नबाट, अर्काको दोष खोजी गर्नबाट साह्रै बच्नुपर्छ। हामी तीन खाले हुन्छौँ क्या, दोषग्राही, गुणग्राही, यथार्थग्राही। एउटा छ दोषग्राही, बडा खतरनाक भइहाल्यो। अर्को छ गुणग्राही, जहाँ गए पनि उसले गुणै गुण मात्रै देख्छ, नराम्रो देख्छ, सानातिना नराम्रो छ भने यस्तै त हो नि भन्छ। एउटा यथार्थग्राही, जे छ यथार्थ, गुणलाई गुण दोषलाई दोष देख्न सक्ने स्वभाव। सबैभन्दा खतरनाक चाहिँ दोषग्राही। दोषग्राही स्वभावबाट साह्रै बच्नुपर्छ। त्यो आफैले आफैलाई केलाउने हो क्या, आफूले आफैलाई म कतिको छु भनेर आफूले आफैलाई केलाउने हो दोषग्राही। अनि गुणश्लाघी, अनि अर्काको गुणको प्रशंसा गर्न नसक्नेवाला व्यक्ति पनि नरकका यात्री हुन् अरे। बडा गुणवान व्यक्ति छ तर प्रशंसा गर्न चाहिँ जिब्राले मान्दै मान्दैन क्या। प्रशंसा गर्न त्यस्तो देखिन्छ कहिलेकाहीँ जीवनमा, प्रशंसा गर्नुपर्ने ठाउँमा पनि प्रशंसा गर्न सकिँदैन भने त्यो पनि नरकको यात्री बन्नुपर्छ। अनि गुणवत्सु समत्सराः, गुणवत्सु माने गुणवान व्यक्तिहरूमा समत्सराः माने ईर्ष्या भावले गर्छ, मत्सर भावले गर्दछ। ईर्ष्या भाव, मत्सर भनेको ईर्ष्या, पर उत्कर्ष असहनम इति समत्सरः, अर्काको उन्नति देख्न नसक्ने स्वभावलाई भनिन्छ मत्सर दोष, मत्सर दोषी। मान्छेलाई छोरो फेल भयो टेन्सन छैन अरे, के को टेन्सन छ भनेको पल्ला घरको छोरो फर्स्ट भयो त्यसको टेन्सन परिरहेको छ अरे, हो त्यो स्वभावलाई भनिन्छ मत्सर दोष। यहाँ बताएको छ गुणवत्सु समत्सराः माने गुणवान व्यक्तिमा पनि मत्सर भावले हेर्नेवाला। अनि नीचानुरागिणः, खराब व्यक्तिसँग अनुराग गर्नेवाला, सम्बन्ध राख्नेवाला नीच खराबसँग। अनि मूढाः माने मूढ व्यक्ति र सत्सङ्गति पराङ्मुखा माने सत्सङ्गबाट चाहिँ विमुख भएका यस्ता व्यक्तिहरू सबै नरकका यात्रीहरू हुन्। अब तीर्थ सज्जन सत्कर्म गुरुदेव विनिन्दकाः पुराण वेद मीमांसा न्याय वेदान्त दोषकाः। तीर्थ सज्जन सत्कर्म गुरुदेव गुरु देवता उहाँहरूको निन्दा गर्नेवाला, विनिन्दकाः माने निन्दा गर्नेवाला। अनि पुराण वेद मीमांसा न्याय वेदान्तलाई दूषित बनाउनेवाला अथवा गलत अर्थ, दूषका भन्ने शब्दको अर्थ निन्दा गर्ने पनि भयो, दूषित बनाउनेवाला पनि भयो। दूषित भन्नाले गलत अर्थ लगाइने, गलत व्याख्या गरिदिने। एकजना हुनुहुन्थ्यो विद्वान भन्ने कि के भन्ने, गीताको व्याख्या गर्नुहुन्थ्यो। त्यो गीताको व्याख्या गर्दा श्राद्ध गर्नु हुँदैन, पितृकर्म गर्नु हुँदैन इत्यादि भनेर व्याख्या गर्नुहुन्थ्यो। अहिले बडा नराम्रो घटना पनि घटित भयो उहाँमाथि होइन। भन्नुको तात्पर्य के हो भन्दाखेरि ग्रन्थको गलत अर्थ लगाउनु भएन, गलत व्याख्या गर्नु भएन। उहाँ भूतानी यान्ति भूतेज्या भन्ने जुन गीताजीको शब्द छ, यान्ति मध्याजिनोपिमाम भन्ने जुन कुरो छ त्यसलाई लिएर श्राद्ध गर्नु हुँदैन इत्यादि भनेर उहाँले गलत अर्थ बडा व्याख्या गर्नुहुन्थ्यो। त्यसका त्यो देखेको पनि छ, उहाँले त्यो भोग्नु पनि पर्यो। त्यस कारणले गर्दाखेरि भन्नुको तात्पर्य ग्रन्थको गलत अर्थ लगाउनु हुँदैन। अब तीर्थ सज्जन सत्कर्म अगाडि हर्षिता हर्षिता दुखितं दृष्ट्वा हर्षिते दुःखदायकाः दुष्टवाक्यस्य वक्तारो दुष्टचित्तास्य ये सदा। दुखितं दृष्ट्वा हर्षिता, दुखितं दृष्ट्वा माने दुखी व्यक्तिलाई देखेर, हर्षिताः माने हर्षित हुने वाला व्यक्तिहरू, र हर्षिते दुःखदायकाः, हर्षिते माने हर्षित भएका व्यक्तिमा अथवा खुसी भएका व्यक्तिलाई चाहिँ गएर दुःख दिनेवाला व्यक्तिहरू, र दुष्ट वाक्यस्य वक्तारः, दुष्टवाक्यस्य माने दुष्टवाक्य नबोल्नु पर्ने कुरो, वक्तारः माने बोल्नेवाला, र ए सदा दुष्टचित्ताः, ए माने जो, सदा माने सदा सर्वदा, दुष्टचित्ताः माने दुष्टचित्त भएका हुन्छन्, ती सबै नरकका यात्री हुने। फेरि अगाडि न शृण्वन्ति हितं वाक्यं शास्त्रवार्तां कदापि न आत्मसम्भाविताः स्तब्धाः मूढा पण्डितमानिनः। न शृण्वन्ति हितं वाक्यं, हितं वाक्यं माने आफ्नो हित हुने वाक्य, न शृण्वन्ति माने कहिल्यै सुन्दैनन्। कसैको स्वभाव हुन्छ नि, कसैले हित हुने कुरो भनिरहेको छ भने त्यो चाहिँ पटक्कै सुन्नै मन लाग्दैन, मरिगै सुन्न मन लाग्दैन, हो त्यस्ता व्यक्तिहरू। शास्त्रवार्तां कदापि न, शास्त्रवार्ता माने शास्त्रको वार्तालाई कदापि न कहिल्यै सुन्न मन लाग्दैन, कहिल्यै सुन्दैनन्। आत्मसम्भाविताः माने आत्माभिमानी व्यक्तिहरू, म ठुलो हुँ भन्ने स्वभाव भएका व्यक्तिहरू, म मात्रै ठुलो हुँ संसारमा अरू त्यस्तै हुन् भन्ने स्वभाव भएका व्यक्तिहरू। स्तब्धा माने घमण्डीहरू, मूढाः माने मूढहरू, पण्डित मानिनः माने आफूले आफैलाई महान विद्वान सम्झिनेवालाहरू, ती सबै नरकका यात्री हुन्। अब एते चान्ये च बहव पापिष्ठा धर्मवर्जिताः गच्छन्ति यममार्गेहि रोदमाना दिवानिशम्। एते माने यिनीहरू बताइए जस्ता, अन्य च अरू पनि, बहव पापिष्ठा बहु धेरै पापीहरू, जो धर्मवर्जिताः माने जसले धर्मलाई परित्याग गरेका छन्, ते यममार्गे दिवानिशम रोदमाना गच्छन्ति। यममार्गे माने यमराजका बाटामा, दिवानिशम माने दिनरात, रोदमाना माने रुँदै रुँदै, गच्छन्ति माने जान्छन्। अब यमदूतैस्ताड्यमाना यान्ति वैतरणीं प्रति तस्यां पतन्ति पापास तानहं कथयामि ते। यमदूतैः ताड्यमाना माने यमराजका दूतद्वारा कुटिँदै, वैतरणीं प्रति यान्ति माने वैतरणी नदीपति जो पुर्याइन्छ, तस्यां पतन्ति माने त्यो वैतरणी नदीमा गएर गिर्दछन्। ए पापा माने जो पापीहरू छन्, तान अहम कथयामि, ते माने तिमीलाई, तान माने तिनीहरूका विषयमा ती कस्ता कस्ता हुन् भनेर, अहम माने म, कथयामि माने भन्नेछु, कस्ता कस्ता वैतरणीमा जान्छन् भन्ने म विषय भन्दछु भन्नुहुन्छ। अब अगाडि भन्नुहुन्छ, मातरमेव मन्यन्ते पितरं गुरुमेव च आचार्यं चापि पूज्यं च तस्यां मज्जन्ति ते नराः। मातरम एव मन्यन्ते, ए माने जो व्यक्तिहरू, मातरम माने आमालाई, अवमन्यन्ते माने तिरस्कार गर्दछन्, पितरम माने पितालाई, गुरुम एव च माने गुरुलाई पनि तिरस्कार गर्दछन्, आचार्यम माने आचार्यलाई, पूज्यञ्च माने पूज्य व्यक्तिलाई तिरस्कार गर्दछन् भने ते नराः तस्यां मज्जन्ति, ते नराः माने त्यस्ता व्यक्तिहरू, तस्याम माने त्यो वैतरणी नदीमा, मज्जन्ति माने डुब्दछन् अथवा त्यहाँ लगेर चाहिँ हालिन्छ त्यस्ता व्यक्तिहरूलाई। अब पतिव्रतां साधुशीलां कुलीनां विनयान्वितां स्त्रियं त्यजन्ति ये द्वेषाद् वैतरण्यां पतन्ति ते। पतिव्रतां माने पतिव्रता, साधुशीलां माने साधु स्वभाव भएकी, कुलीनां माने कुलीन, विनयान्वितां माने विनयले युक्त भएकी, स्त्रियं माने स्त्रीलाई, द्वेषात् त्यजन्ति, ए द्वेषात् त्यजन्ति, ए माने जो व्यक्तिहरू, द्वेषात माने द्वेषपूर्वक, त्यजन्ति यदि त्याग गर्दछन् भने ते वैतरण्यां पतन्ति, तिनीहरू पनि वैतरणी नदीमा गर्दा गिर्दछन्। अब सतां गुणसहस्रेषु दोषा नारोपयन्ति ते तेषु अवज्ञां च कुर्वन्ति वैतरण्यां पतन्ति ते। गुणसहस्रेषु सतां दोषान् आरोपयन्ति ये, गुणसहस्रेषु माने हजारौं गुण भएका, सतां माने सन्तहरूका माथि, ए माने जो व्यक्तिहरू, दोषान आरोपयन्ति माने दोष लगेर थुपार्दछन् अथवा हजारौं गुण भएका सन्त महात्माहरू हुनुहुन्छ गएर चाहिँ अवगुणको मात्रै कुरो गर्छन्, यस्तो नराम्रो भएर चाहिँ नचाहिँदा अवगुणका कुराहरू जसले भन्दछन्। तेषु अवज्ञां कुर्वन्ति माने ती सन्त महात्माहरूको जसले अवज्ञा गर्दछन्, ते वैतरण्यां पतन्ति, त्यस्ता व्यक्तिहरू वैतरणी नदीमा गिर्दछन्। अब अगाडि ब्राह्मणाय प्रतिश्रुत्य यथार्थं न ददाति यः आहूय नास्ति यो ब्रूयात् तयोर्वासस्य सन्ततम्। ब्राह्मणाय प्रतिश्रुत्य माने ब्राह्मणलाई प्रतिज्ञा गरेर अथवा दिन्छु भनेर, यह माने यो जो व्यक्ति यथार्थम माने जो यथार्थ हो, जो दिनुपर्ने हो, न ददाति माने दिँदैन भने, अथवा आहूय माने ब्राह्मणलाई बोलाएर, यह माने जो व्यक्तिले नास्ति ब्रूयात छैन भन्छ भने, तयोः वासस्य सन्ततम, तयोः ती दुईटाको सन्ततम माने निरन्तर, वासः माने नरकमै वास हुन्छ। ब्राह्मणलाई यति दिन्छु भनेर बोलायो, केही कर्म गर्न लगायो, दिन चाहिँ भरे दिएन, अथवा बोलायो अनि बोलाएर चाहिँ काम चाहिँ गर्न लगायो, छैन पो भनेर त्यसै पठायो भने हुँदा हुँदै पनि त्यस्ता व्यक्ति पनि नरकको यात्रा गर्नुपर्दछ। छँदै छैन भने त के लाग्यो र होइन, जति छ केही त गर्न सक्छ आफ्नो क्षमता अनुसार, व्यक्तिले आफ्नो क्षमता अनुसार गर्न सक्छ, छँदै नै छैन भने कसको के लाग्यो, त्यहाँ त दोष लाग्ने कुरो पनि रहेन। तर प्रशस्त भगवानले दिएको छ, यसो दिनुपर्ने, यसो चलेको पनि दिन सक्दैन भने त्यस्ता व्यक्तिले पनि नरकको यात्रा गर्नुपर्छ भनेर बताएको छ। अब स्वयं दत्तापहर्ता च दानं दत्त्वानुतापकः परवृत्तिहरस्यैव दाने दत्ते निवारकः। स्वयं दत्ता माने आफै दिनेवाला र स्वयं अपहर्ता अनि फेरि आफै खोज्नेवाला, पहिले दिन चाहिँ दियो अनि त्यहाँबाट पछि आफै लियो। दानम दत्त्वानुतापकः, दानम दत्त्वा माने दान दिएर, अनुतापक माने पछुतो गर्नेवाला, दान दिएर पछुतो पनि नगर्नु भनेर बताएको छ। कहिलेकाहीँ यस्तो परिस्थिति बन्छ, कुनै ठाउँमा दान दियो भरे त्यसको सदुपयोग हुँदैन अनि त्यो देखेर बडा पश्चाताप लाग्छ। त्यस कारणले गर्दाखेरि दान दिनुभन्दा पूर्व बडा सोचेर दिनु अरे क्या, सोचेर दिनु, पश्चाताप चाहिँ गर्नु नपरोस् कि जे भयो भयो भएर चाहिँ के हाँस्न सक्नु पर्यो, दान दिएर पश्चाताप गर्नु भएन। दानम दत्त्वानुतापकः अनपरवृत्ति हरस्यैव माने अर्काको वृत्ति हरण गर्नेवाला व्यक्ति, र दाने दत्ते निवारक, दाने दत्ते माने दान दिए छँदामा, निवारक माने रोक्नेवाला व्यक्ति, यस्ता व्यक्ति सबै वैतरणी नदीमा का यात्रीहरू हुन्। अब फेरि अगाडि यज्ञ विध्वंसकश्चैव, यज्ञ विध्वंसकश्चैव कथाभङ्गकरश्च यः क्षेत्रसीमाहरश्चैव यस्य गोचरकर्षकः। यज्ञ विध्वंसकश्चैव माने जो यज्ञ विध्वंस गर्नेवाला छ, अर्काले गर्दै गरेको यज्ञलाई बिगार्दिनेवाला छ। यह कथा भङ्ग करह माने जो कथा भङ्ग गरिदिनेवाला छ, भागवतको कथा, रामायणको कथा, शिवपुराणको कथा हुँदैछ, अगाडि गयो, हल्ला गरो, अर्कालाई कोट्यायो, हो त्यसो गर्नेवाला छ, कथा भङ्ग कर। हाम्रो गुरुदेवहरू के गरिबक्सन्छ भन्दाखेरि श्रीमद् भागवतको कथा वाचन गर्दै हुनुहुन्छ भने आउँदै गरेका भक्तलाई बसिदिनु है, एकछिन एकछिन विश्राममा अथवा कीर्तनका बेला पूजन गर्नु भन्ने गर्नुहुन्छ क्या। किन भन्दाखेरि यदि कथा हुँदैछ, सुन्ने श्रोता बडा ध्यान दिएर सुनिरहेका छ, अर्को गयो धुप बालो कोनि के गरो, फुल चढायो, यता घुमो उता घुमो भने त ती गुरुजीका मुखमा हेरेर बसेका ती सबै श्रोताहरूलाई डिस्टर्ब हुन्छ। त्यो आफूले पनि बडा गुरुजीले नभने पनि ध्यान दिनुपर्छ क्या। यदि कथा चल्दैछ भने अगाडि गएर यताउता गर्ने, गज्याङ गुजुङ गर्ने, अर्कालाई कोट्याउने, आफू अगाडि गएर पूजन गर्ने, त्यो कदापि गर्नु हुँदैन। सट्ट जाने, दण्डवत गर्ने, बस्ने। अनि त्यसपछि जब कीर्तन आउँछ अथवा कथाको विश्राम हुन्छ त्यतिखेर गएर पूजन गर्ने, त्यसो हामीहरूले गर्नुपर्छ। जहाँसुकै पनि श्रीमद् भागवत इत्यादिमा जाँदाखेरि यो हामीहरूले ध्यान दिनुपर्ने कुरो हो। कथा भङ्ग करस्यः। अनि क्षेत्र सीमा हरस्यैव माने जो क्षेत्रको सीमा हरण गर्नेवाला छ। यस गोचर कर्षक, यह माने जो गोचर कर्षक माने गोचरको भूमि जोत्नेवाला छ, गौचरणका लागि छुट्याइएको भूमि खन्ने जोत्ने गर्दछ, त्यस्ता व्यक्तिले पनि वैतरणीको यात्रा गर्नुपर्दछ भनेर बताएको छ। पहिले पहिलेका समयमा गोचर भनेर गाई चर्नका लागि जमिन छुट्याइएको हुन्थ्यो अरे। हाम्रै पिताजीहरूका पालामा पनि थियो, अब अहिले त सबै प्लटिङ गरेर सकिहाल्यो होइन, तर गोचर भूमि पहिले पहिले छुट्याइएको हुन्थ्यो, त्यो खन्न जोत्न पाइँदैन अरे। अब अगाडि ब्राह्मणो रसविक्रेता यदि स्याद् वृषलिपति वेदोक्त यज्ञादन्यत्र स्वात्मार्थं पशुमारकः। ब्राह्मणो रसविक्रेता, ब्राह्मण माने ब्राह्मण भएर, रस विक्रेता माने रस विक्रय गर्नेवाला छ भने यदि स्यात् वृषली पति, यदि वृषलीको पति भएको छ भने वेदोक्त यज्ञात अन्यत्र स्वात्मार्थम पशुमारक, वेदोक्त यज्ञात माने वेदोत्तर यज्ञभन्दा अन्यत्र माने अन्यत्र, स्वात्मार्थम माने आफ्ना लागि, पशुमारक माने पशुको हिंसा गर्नेवाला छ भने त्यस्ता व्यक्तिले पनि नरक वैतरणीको यात्रा गर्नुपर्दछ। अब ब्राह्म कर्म परिभ्रष्ट मांस भोक्ता च मद्यपः उच्छृङ्खल स्वभावो य शास्त्र अध्ययन वर्जितः। ब्रह्म कर्म परिभ्रष्ट माने ब्रह्म कर्म नगर्नेवाला, व्रतबन्ध गरो, शिखा पनि छैन, जनाई पनि छैन, बिहानको गायत्री मन्त्र जप पनि छैन भने त्यस्ता व्यक्ति। मांस भोक्ता माने मांस खानेवाला व्यक्ति, मद्यपह माने मदिरापान गर्नेवाला व्यक्ति, उच्छृङ्खल स्वभाव माने उच्छृङ्खल स्वभाव भएको व्यक्ति, र यह शास्त्र अध्ययन वर्जित माने जो यह माने जो शास्त्र अध्ययन वर्जित, शास्त्र अध्ययनदेखि वर्जित भएको यस्तो ब्राह्मण छ भने त्यस्ताले पनि वैतरणी नदीको यात्रा गर्नुपर्दछ। अब वेदाक्षरं पठेते क्षुद्रः कापिलां य पय पिबेदे धारयेद ब्रह्मसूत्रं च भवेद वा ब्राह्मणी पतिः। वेदाक्षरं पठेत शूद्र, यदि शूद्र भएर वेदाक्षर अध्ययन गर्छ भने, कापिलाम य पय पिबेदे कपिला गाईको दुधपान गर्दछ भने, धारयेद ब्रह्मसूत्रं च जनाई धारण गर्दछ भने, अथवा ब्राह्मणीको पति बन्छ भने उसले पनि नरकको यात्री बन्नु पर्दछ। अगाडि राजभार्याभिलाषी च परदारापहारकः कन्यायां कामुकस्यैव सतीनां दूषकस्य यः। राजा भार्याभिलाषी माने राजा भार्याभिलाषी व्यक्ति हैन, परदारापहारक परस्त्री अपहरण गर्नेवाला व्यक्ति, कन्यायाम कामुकस्यैव यस प्रकारको कन्या कामुक व्यक्ति, र सतीनाम दूषकस्य यः जसले सतीहरूलाई दूषित बनाउँछ त्यस्तो व्यक्ति, यस्ता व्यक्ति पनि वैतरणीका यात्रीहरू हुन् भनेर बताइएको छ। अगाडि एते चान्ये च बहवो निषिद्धा चरणोत्सुकाः विहित त्यागिनो मूढा वैतरण्यं पतन्ति ते। एते माने यिनीहरू, अन्ये च माने अरू पनि, बहव माने धेरै, निषिद्धाचरणोत्सुका निषेध गरेको कुरो आचरणमा ल्याउनेवाला, शास्त्रले निषेध गरेको कुरो चाहिँ आफूले गर्नेवाला, र विहित त्यागिनः माने शास्त्रले बताएको कुरो त्याग गर्नेवाला, यसो गर्नु है भनेको कुरो नगर्नेवाला, नगर्नु भनेको कुरो गर्नेवाला। मूढाः माने त्यस्ता मूढहरू वैतरण्यम पतन्ति वैतरणी नदीमा गएर गिर्दछन् भनेर यहाँ बताउनु भयो। अगाडि भन्नुहुन्छ सर्वं मार्गमतिक्रम्य यान्ति पापा यमालये पुनर्यमाज्ञयागत्य दूतास्तस्यां क्षिपन्ति तने। सर्गम मार्गम अतिक्रम्य, सर्वम मार्गम माने सम्पूर्ण प्रकारको मार्गलाई अतिक्रम्य माने पार गरेर, पापाः माने पापीहरू यमालय यान्ति माने यमलोकमा पुग्दछन्। ती बाट हामीहरूले सुनेका थियौँ नि हिजो अस्ति हो, ती सबै पार गरेर चाहिँ यमालयमा पुग्दछन्। फेरि पुनर्यमा गया, पुनः माने फेरि यमाज्ञया यमराजको आज्ञाद्वारा आगत्य माने आएर दूताः माने दूतहरूले तस्याम माने त्यो वैतरणी नदीमा तान छिपन्ती माने तान माने ती पापीहरूलाई, छिपन्ती माने फ्याँक्दछन्, छिपन्ती फ्याँक्दछन्। अब या वै धुरन्धरा सर्व दौरेयाणां खगाधिप अतस्तस्यां प्रक्षिपन्ति वैतरण्यां च पापिनः। या माने जो वैतरणी नदी सर्वधौरेयाणां माने सम्पूर्ण कष्टप्रद चिजहरूका मध्येमा धुरन्धरा माने अत्यन्तै कष्टप्रद छन्। खगाधिप माने गरुडको सम्बोधन, हे गरुड, खगाधिप माने चराहरूको मालिक गरुड। अतः माने यस कारणे तस्याम माने त्यो वैतरणी नदी, तस्याम वैतरण्याम माने त्यो वैतरणी नदीमा पापिनः प्रक्षिपन्ति, पापिनः माने पापीहरूलाई प्रक्षिपन्ति माने लगेर फ्याँक्दछन्।
प्रक्षिपन्ति। अब कृष्णा गौरी यदि नो दत्ता नौर्ध्वदेह क्रिया कृता तस्यां भुक्त्वा महद्दुःखमे यान्ति वृक्षं ततोद्भवम्। यदि कृष्णा गौ नो दत्ता माने यदि गौदान गरेको छैन भने, न और्ध्वदेह क्रियाकृता माने और्ध्वदेहिक कर्म पनि गरिदिएको छैन भने, तस्याम महद्दुःखम भुक्त्वा, तस्याम माने त्यो वैतरणी नदीमा, महद्दुःखम भुक्त्वा माने धेरै दुःख भोग गरेर, ततोद्भवम वृक्षम यान्ति, ततोद्भवम माने तटमा भएको, वृक्षम माने वृक्ष, यान्ति माने हुन्छ नै भनेर यहाँ बताउनु भयो। ततोद्भवम वृक्षम यान्ति। कूट साक्ष्य प्रदातार कूटधर्मपरायणाः छलेनार्जन संसक्तास चौर्यवृत्त्या च जीविनः। कूट साक्ष्य प्रदातारः माने कूटे साक्षी दिनेवाला, यानि कि गलत साक्षी दिनेवाला, गलत साक्षी बस्नेवाला, गलत साक्षी बस्नेवाला। कूट धर्मपरायणा माने कूट धर्म गर्नेवाला। छलेना आर्जन संसक्ता छलद्वारा नै आर्जन गर्नका लागि सधैँ तयार रहनेवाला। चौर्य वृत्त्या च जीविनः, चौर्य वृत्त्या माने चोरीको वृत्तिद्वारा जीविनः माने जीवनयापन गर्नेवाला, यी सबैले चाहिँ नरकको यात्रा गर्नुपर्दछ। यस्ता सबैले नरकको यात्रा गर्नुपर्छ भनेर बताइएको छ। छेदयन्त्यतिवृक्षांश्च वनारामभिभञ्जकाः व्रतं तीर्थं परित्यज्य विधवाशीलनाशकाः। अतिवृक्षांश छेदयन्ति माने जो ठुला ठुला वृक्षहरूलाई काट्दछन् अनावश्यक। वन आराम विभञ्जकाः, वन माने जङ्गल, आराम माने बगैँचालाई, विभञ्जका माने जो नाश गर्नेवाला छन्। व्रतम तीर्थम परित्यज्य, व्रतम माने व्रतलाई, तीर्थम माने तीर्थलाई, परित्यज्य माने त्याग गरेर, विधवाशील नाशकाः, विधवाशील माने विधवाको शीललाई, नाशका माने नाश गर्नेवाला छन् अथवा विधवालाई दूषित बनाउनेवाला छन्, त्यस्ता व्यक्तिले पनि वैतरणीको यात्रा गर्नुपर्दछ। भर्तारं दूषयन् नारी परं मनसि धारयते इत्याद्या शाल्मली वृक्षे भुञ्जते बहुताडनम्। नारी माने जो या नारी माने जो नारीले भर्तारम दूषयत माने भर्तालाई दूषित, श्रीमानलाई दूषित गराउँछिन्, परम मनसी धारयत, परम माने अर्कालाई, मनसी माने मनमा, धारयत माने धारण गर्छिन् भने शालमली वृक्ष माने सिमलका वृक्षमा बाँधेर बहुताडनम भुञ्जते धेरै ताडना भोग्छिन् अथवा सिमलका रुखमा बाँध्छन्, तलबाट डङ्का डङ कुट्छन् यमदूतले। भुञ्जते बहुताडनमा। ताडनात् पतितान् दूताः क्षिपन्ति नरकेषु ताने पतन्ति तेषु ये पापास तानहं कथयामि ते। ताडनात् माने कुटाइद्वारा, पतितान माने गिरेकाहरूलाई, दूता माने दूतहरूले, नरकेषु क्षिपन्ति माने नरकमा लगेर फ्याँक्दछन्। तेषु ए पापा माने जो पापीहरू छन्, तेषु माने ती नरकहरूमा, पतन्ति माने गिर्दछन्, ते अहम कथयामि ते म माने तिमीलाई, तान माने तिनीहरूका विषयमा, अहम माने म, कथयामि माने भन्दछु भनेर भन्नुभयो। नास्तिका भिन्न मर्यादाः कदर्या विषयात्मकाः दाम्भिकाश्च कृतघ्नाश्च ते वै नरकगामिनः। नास्तिका माने जो नास्तिक छन्, भिन्न मर्यादा माने जो मर्यादादेखि रहित छन्, कदरिया माने जो कन्जुस छन्, विषयात्मकाः माने जो विषयी छन्, दाम्भिका माने जो दाम्भिक छन्, देखावटी कर्म गर्नेवाला छन्, वास्तवमा गर्नु चाहिँ केही छैन, अर्कालाई देखाउनका लागि धर्म कर्म गर्नेवाला दाम्भिका माने दाम्भिक छन्। कृतघ्नाः माने जो कृतघ्न छन्, गरेको उपकार नदेख्नेवाला कृतघ्न। यो कृतघ्न दोष बडा खतरनाक दोष हो, यो बडा खतरनाक दोष हो कृतघ्न दोष।
ते वै नरकगामिनः, ती सबै नरकका यात्रीहरू हुन्। अब कूपानां च तडागानां वापिनां देवसदमनां प्रजागृहाणां भेत्तारस ते वै नरकगामिनः। कूपानां माने कूपहरूको, कूपानां माने कुवा, तडागानां माने तडाग, वापिनां माने पोखरी र देवसदमनां माने मन्दिरहरू र प्रजागृहाणां माने धर्मशाला इत्यादिका भित्तारह माने भत्काउनेवाला ते वै नरकगामिनः, ती सबै नरकका यात्रीहरू हुने। विसृज्यासनन्ति दाराने शिशुन् भृत्यांस्तथा गुरुने उत्सृज्य पितृदेवेज्यां ते वै नरकगामिनः। ए माने जो, दारान माने पत्नीलाई, शिशुन माने बालबच्चालाई, भृत्यान माने सेवकलाई, गुरुन माने गुरुलाई, विसृज्य माने छोडेर, अस्नन्ति माने खान्छन्, छान्छन्, उनीहरूलाई चाहिँ खुवाउँदै खुवाउँदैन, आफू चाहिँ कपापक्क खाइदिन्छन्। अनि पितृदेवेज्याम उत्सृज्य, पितृ माने पितृहरूको र देव माने देवताको, इज्याम माने पूजालाई पनि उत्सृज्य माने छोडेर जो हिँड्दछन् ते नरकगामिनः माने ती सबै नरकगामी हुन् अथवा नरकका यात्रीहरू हुने। शङ्कुभिः सेतुभिः काष्ठैः पाषाणैः कण्टकैस्तथा ये मार्गमुपरुन्धन्ति ते वै नरकगामिनः। शङ्कुभिः माने किलाहरूले, सेतुभिः माने पुलहरूले, काष्ठैः माने काठहरूले, पाषाणैः माने ढुङ्गाहरूले तथा कण्टकै माने काँडाहरूले पनि ए मार्गम उपरुन्धन्ति। ए माने जो व्यक्तिहरू, मार्गम माने बाटालाई, उपरुन्धन्ति माने रोक्छन्, बाटो अवरुद्ध गरिदिन्छन्, ते नरकगामिनः माने ती सबै नरकगामी हुन् अथवा नरकका यात्रीहरू हुन्। अब शिवं शिवां हरिं सूर्यं गणेशं सद्गुरुं बुधमे न पूजयन्ति ये मन्दास्ते वै नरकगामिनः। शिवं माने शिवजीलाई, शिवां माने देवीलाई, हरिं माने हरि भगवानलाई, सूर्यं माने सूर्य भगवानलाई, गणेशं माने गणेशजीलाई, सद्गुरुं माने सद्गुरुलाई, बुधं सद्गुरुं बुधं, बुधं माने विज्ञ सद्गुरुलाई अथवा सद्गुरु माने सद्गुरुलाई, बुधम माने विज्ञलाई विद्वानलाई, न पूजयन्ति माने ए मन्दाः न पूजयन्ति, जो मूर्खहरूले पूजा गर्दैनन्, ते नरकगामिनः, ती सबै नरकका गामी हुन्। अब आरोप्य दासीं शयने विप्रो गच्छेदधो गतिमे प्रजामुत्पाद्य शूद्रायां ब्राह्मण्यातेव हीयते। दासीं शयने आरोप्य माने दासीलाई शयन कक्षमा राखेर विप्रः अधोगतिं गच्छते, विप्र अधोगतिमा जान्छ। शूद्रायां प्रजाम उत्पाद्य, शूद्रायाम माने शूद्राणीमा, प्रजाम उत्पाद्य माने प्रजा उत्पन्न गरेर, ब्राह्मणातेव हीयते माने ब्राह्मणत्वबाट हीन हुन्छ। अब न नमस्कार योग्यो हि स कदाचित् कदापि द्विजाधम तम पूजयन्ति ये मूढास्ते वै नरकगामिनः। न नमस्कार योग्यो हि, त्यो नमस्कारका लागि योग्य छैन कदापि कहिल्यै पनि त्यो द्विजाधम। ए मूढाः तम पूजयन्ति, जो मूढहरूले त्यस्तालाई पूजन गर्छन् ती नरकगामिन माने ती पनि नरकगामी हुन्छन्। अब ब्राह्मणानाञ्च कलहं गोयुद्धं कलह प्रियाः न वर्जन्त्यनुमोदन्ते ते वै नरकगामिनः। ब्राह्मणानां च कलहं माने ब्राह्मणहरूको कलह, गोयुद्धं माने गोयुद्ध, कलह प्रियाः माने कलह प्रियहरूले अनुमोदन्ते माने अनुमोदन गर्दछन्, त्यसलाई छोड्दैनन् भने ते नरकगामिन, ती पनि नरकका यात्रीहरू हुन्। अनि अनन्य शरण स्त्रीणां मृत्युकाल व्यतिक्रमं ये प्रकुर्वन्ति विद्वेषात् ते वै नरकगामिनः। अनन्य शरणः स्त्रीणां माने अनन्य शरण भएकी स्त्रीको ऋतुकालम माने ऋतुकाललाई, व्यतिक्रमम माने व्यतिक्रम गर्छ भने, व्यतिक्रमम माने व्यतिक्रम, ये प्रकुर्वन्ति जो गर्दछन्, किन भन्दा विद्वेषात माने विद्वेषका कारणले ऋतुकाल व्यतिक्रम गर्छन् भने ते नरकगामिनः माने तिनीहरू पनि नरकगामी हुन्।
एपि गच्छन्ति कामान्धा नरारा नारीं रजस्वलां पर्वस्वप्सु दिवा श्राद्धे ते वै नरकगामिनः। ए जो कामान्धा माने कामान्ध भएर, कामान्धा नरा माने कामान्ध मनुष्य, रजस्वलाम नारीं गच्छन्ति माने रजस्वला नारीसँग सहवास गर्छन्, पर्वसु माने पर्वहरूमा सहवास गर्छन्, अप्सु माने जलमा सहवास गर्छन्, दिवा माने दिउँसो सहवास गर्छन्, श्राद्धे माने श्राद्धका दिन सहवास गर्छन् भने ती नरकगामिनः माने तिनीहरू पनि नरकका यात्री हुन्। अब ए शारीरम बलम मलम बन्नहो प्रक्षिपन्ति जले पिच आरामे पथि गोष्ठे वा ते वै नरकगामिनः। ए माने जो शारीरम मलम माने शरीरको मल, शरीरको फोरे, बन्धौ माने अग्निमा, जले पिच माने जलमा पनि, अथवा आरामे माने बगैँचामा, पथि माने बाटामा र गोष्ठे माने गोष्ठमा प्रक्षिपन्ति यदि फ्याँक्छन् भने ते नरकगामिनः ती सबै नरकगामी हुन्। शास्त्राणां ये च कर्तारः शराणां धनुषां तथा विक्रेतारस्य तेषां ते वै नरकगामिनः। ये शस्त्राणां कर्तारः, ये माने जो शस्त्राणां माने शस्त्रहरूका कर्तारः माने कर्ता छन् अथवा शस्त्र बनाउनेवाला छन्, शराणां धनुषम तथा शर धनुष बाण बनाउनेवाला छन्, ए विक्रेतारः माने जो बिक्री गर्नेवाला पनि छन्, ती नरका तेषां विक्रेता र तेषां माने ती शस्त्र अस्त्रहरूको, ए विक्रेतारः माने जो बिक्री गर्नेवाला छन्, ते नरकगामिनः ती सबै नरकगामी हुन्। अब चरम विक्रयिणो वैश्याः शील विक्रयिका स्त्रियः विष विक्रयिणः सर्वे ते वै नरकगामिनः। चरम विक्रयिणो वैश्याः माने छाला बिक्री गर्ने वैश्य, शील विक्रयिका स्त्रियः शील बिक्री गर्ने स्त्री, विष विक्रयिणः सर्वे विष बिक्री गर्ने सबै ते नरकगामिन ती सबै नरकका यात्री हुन्। अब अनाथं नानुकम्पन्ति ये सतां द्वेषकारकाः बिना पराधं दण्ड्यन्ति ते वै नरकगामिनः। अनाथं नानुकम्पन्ति ए माने जो व्यक्ति, अनाथं माने अनाथलाई, न अनुकम्पन्ति माने अनुकम्पा गर्दैनन् अथवा सहयोग गर्दैनन्, सताम द्वेषकारकाः सताम माने सन्तहरूसँग, द्वेषकारकाः माने द्वेष गर्नेवाला छन्, बिना अपराधम दण्डन्ति बिना अपराधम माने बिना अपराध, दण्ड्यन्ति माने अरूलाई दण्ड दिनेवाला छन्, ते नरकगामिनः माने ती सबै नरकगामी हुन्। आशया समनुप्राप्तान् ब्राह्मणानर्थिनो गृहे न भोजयन्ति पाकेपि ते वै नरकगामिनः। आशया समनुप्राप्तान् आशया माने आशापूर्वक, समनुप्राप्तान् माने आएका, ब्राह्मणान् माने ब्राह्मणहरूलाई, अर्थिनः माने माग्नेहरूलाई भिक्षुकहरूलाई, गृहे माने घरमा, पाकेपि न भोजयन्ति पाकेपि माने पाक भएमा पनि अथवा भोजन तयार भए छँदामा पनि, न भोजयन्ति यदि भोजन गराउँदैनन् भने ते नरकगामिनः ती सबै नरकगामी हुन्। अब सर्वभूतेष्वविश्वस्तास तथा तेषु विनिर्दयाः सर्वभूतेषु जिह्मा च ये ते वै नरकगामिनः। सर्वभूतेषु अविश्वः जो सम्पूर्ण प्राणीमा विश्वास राख्दैन, कसैमा पनि विश्वास गर्दै गर्दैन। कसै कसैका त विश्वास गर्नुपर्छ नि, कसैसँग विश्वास नगर्नु पनि गल्ती रहेछ। कसै कसै विश्वास गर्न योग्य पात्रहरू छन्, त्यस्ता विश्वास गर्न योग्य पात्रसँग चाहिँ विश्वास गर्नु परेका। तथा तेषु विनिर्दया माने सबैमा दया पनि गर्दैन। सर्वभूतेषु जिम्मा सर्वभूतेषु माने सबै प्राणीहरूमा कपट गर्छ। ते वै नरकगामिन ती सबै नरकका यात्री हुन्। अनि नियमान समुपादाय ये पश्चादजितेन्द्रियाः विज्ञापयन्ति तान् भूयसे ते वै नरकगामिनः। नियमान समुपादाय नियमान माने नियमहरूलाई, समुपादाय माने स्वीकार गरेर, ए माने जो, पश्चात माने पछि, अजितेन्द्रिया माने अजितेन्द्रिय हुन्छन्। कुनै नियम अनुष्ठानमा बसे बीचमा अजितेन्द्रिय भएका कारणले गर्दाखेरि विग्लापयन्ती माने त्यो नियमबाट यदि च्युत भए भने, च्युत हुन्छन् भने ते नरकगामिन माने ती पनि नरकका यात्री हुन्। जस्तै मानौ कुनै अनुष्ठान प्रारम्भ गरो, त्यो अनुष्ठानका समयमा विभिन्न व्रत हुन्छन्, ब्रह्मचर्य व्रत पालना गर्नुपर्ने हुन्छ, विभिन्न व्रत पालना गर्नुपर्ने हुन्छ। इन्द्रियका, शरीरका इन्द्रियका कारणले गर्दाखेरि यदि त्यो व्रत यदि भङ्ग गरिन्छ भने त्यो पनि नरकको यात्री हुनुपर्छ भन्ने तात्पर्य हो। अब अध्यात्म विद्यादातारं नैव मन्यन्ति ये गुरुं तथा पुराण वक्तारं ते वै नरकगामिनः। ए माने जो व्यक्तिहरू अध्यात्म विद्यादाताराम माने अध्यात्म विद्या दिनेवाला व्यक्तिलाई, यानि कि अध्यात्मको कुरो सिकाउनेवालालाई गुरुम नैव मन्यन्ति, गुरु मान्न चाहिँ तयार हुँदैनन्। सिक्ने बेला सिक्छन्, पढ्ने बेला पढ्छन्, अनि मेरो गुरु समेत भन्न सक्दैनन् पछि गएर। तथा त्यस्तै प्रकारले पुराण वक्तारम माने पुराण वाचकलाई पनि यदि गुरु मान्दैनन् भने ते नरकगामिनः माने ती सबै नरकका यात्री हुन्। अब मित्रद्रोहकराय च प्रीतिच्छेदकराशये आशाच्छेदकराय च ते वै नरकगामिनः। ए मित्रद्रोहकरा, ए माने जो, मित्रद्रोहकरा माने मित्रसँग द्रोह गर्नेवाला छन्, ए माने जो, प्रीतिछेदकरा माने प्रीतिछेद गर्नेवाला छन्, प्रेमलाई विच्छेद गर्नेवाला छन् हैन। कसै कसैको प्रेम छ, त्यो प्रेमलाई दुईजना साथी साथीको प्रेम छ, अथवा दाजुभाइको प्रेम छ, अथवा दिदीबहिनीको प्रेम छ, एक आपसमा कुरो लगाएर चाहिँ भिडाउने हुन्छ नि बीचमा, हो त्यसलाई प्रीति छेदकरा भनेर भनिएको बडा नराम्रो स्वभाव हो। अनि जो ए आशा छेदकरा माने जो आशा छेद गर्नेवाला छन्, केही भएर आशा देखाउन चाहिँ देखायो होइन, अनि त्यहाँबाट आशा पुरा नगरिदियो। यदि त्यो पुरा गर्न सकिँदैन भने आशा नदेखाउनु अरे। आशा छेद कराए त्यही नरकगामी माने ती सबै नरकगामी हुन्। अनि विवाहं देवयात्रायाम तीर्थे सार्थान् विलुम्पति स वसेन्नरके घोरे तस्मान्नावर्तनं पुनः। विवाहं माने विवाह, देवयात्रा माने देवयात्रालाई, र तीर्थे माने तीर्थमा पनि ए विलुम्पन्ती माने जो लुट्दछन्, लुटपाट गर्दछन्, विवाहमा गर, देवयात्रामा गर, तीर्थमा गर, जसले लुटपाट गर्दछन्, स माने त्यो व्यक्ति, स माने त्यो व्यक्ति घोरे नरके बसेत, घोरे नरके माने घोर नरकमा, बसेत माने निवास गर्दछ त, तस्मात् माने त्यो नरकदेखि पुनः नआवर्तनम फेरि आउँदैन, त्यो नरकबाट फेरि फर्किँदैन। अब अग्निं दद्यान् महापापी पापी गृहे ग्रामे तथा वने सनीतो यमदूतैश्च वह्निकुण्डेषु पच्यते। महापापी माने महापापी व्यक्तिले गृहे माने घरमा, कसैका घरमा, ग्रामे माने गाउँमा तथा वने वनमा पनि अग्नि दद्यात आगो दियो भने अथवा आगो लगाइदियो भने सह यमदूतैः नीतः वह्निकुण्डेषु पच्यते। स माने त्यो, यमदूतैः माने यमदूतहरूद्वारा, नीतः माने लगिएको, वह्निकुण्डेषु माने आगाका कुण्डहरूमा, पच्यते माने पाक्दछ। अर्काका घरमा आगो लगाउने, गाउँमा आगो लगाउने, जङ्गलमा आगो लगाउने व्यक्तिलाई चाहिँ यमराजका दूतले लगेर चाहिँ अग्निका कुण्डमा लगेर पकाउँछन्। अनि नि अग्निना दग्धगात्रोऽसौ यदा छायां प्रयाचते नियते च तदा दूतै रसीपत्र वनान्तरे। अग्निना माने अग्निद्वारा, दग्धगात्रः माने शरीर जलेको, असौ माने यो व्यक्ति, यदा माने जब, छायां प्रयाचते माने छायाको याचना गर्दछ, अग्निले जलिरहेको हुन्छ, बडा गर्मी भएको हुन्छ। त्यतिखेर चाहिँ यमराजका दूतलाई भन्छ, होइन हजुर एकछिन छायामा बस्न पाए हुन्थ्यो भन्छ। छायाम प्रयाजते। तदा माने त्यस समयमा दूतैः असीपत्र वनान्तरे नियते। दूतैः माने दूतहरूले, असीपत्र वनान्तरे माने असीपत्र नाम गरेका वनका बीचमा नियते लगिन्छ, यानि कि असीपत्र नाम गरेका वनमा लगेर उसलाई छोडिदिन्छन्। अब त्यहाँ कस्तो हुन्छ भन्दाखेरि खड्ग तीक्ष्णैश्च तत्पत्रैर् गात्रच्छेदो यदा भवेत् तदोचो शीतल छाए सुख निद्रां कुरुष्व भो। खड्ग तीक्ष्णैः माने खड्ग समान तीखा, तत्पत्रैः माने त्यहाँका पातहरूले, यदा गात्र छेद भवेत् जब शरीरलाई चाहिँ छेड्न थाल्छ, गात्र माने शरीरमा, छेदः माने छेद भवेत् हुन्छ अथवा शरीरलाई काट्न छेड्न थाल्छ, तदा माने त्यो समयमा शीतल छाए माने शीतल, तदा त्यो समयमा ऊचुहु माने यमराजका दूतहरूले भन्दछन्, शीतल छाए माने यो शीतल छायामा भो सुख निद्राम कुरुस्व, भो माने हे सम्बोधन यो भो हे सुख निद्रा, हे जीवात्मा, सुख निद्राम कुरुस्व माने सुखको निद्रा गर अथवा आनन्दले सुत्तै भन्छन्। मरुन्जेल आफ्नो चाहिँ काटिरहेका हुन्छ, यतापट्टि ती पातले छिन्न भिन्न बनाइरहेका हुन्छ, अनि यमराजका दूतले लु तै सुत भनेर चाहिँ त्यो असीपत्र नाम गरेका वनमा लगेर छोडिदिन्छन्। अब पानीय पातुमिच्छन् वै तृषार्तो यदि याचते पानार्थं तैलमत्युष्णं तदा दूतैः प्रदीयते। यदि माने यदि तृषार्तः माने तिर्खाले युक्त भएर पानीयं पातुम पानी पिउनलाई इच्छन् माने इच्छा गर्दै यदि याचते यदि याचना गर्छ भने पानार्थम माने पिउनका लागि तदा माने त्यो समयमा दूतैः माने दूतहरूले अत्युष्णम तैलम प्रदीयते। अत्युष्णम माने अत्यन्तै तातो, तैलम माने तेल, प्रदीयते माने दिइन्छ। त्यो समयमा साह्रै तातो तेल ल्याएर दिन्छन्। अब पीयतां भुज्यतां पान मन्नमुचुस्तदेति ते पीतमात्रेण तेनैव दग्धान्त्रा निपतन्ति ते। पीयतां माने पेउ, भुज्यतां माने खाऊ, पानम अन्नम तमुचु जल पनि पान गर, अन्न पनि खाऊ भनेर चाहिँ उचुहु तदा माने त्यो समयमा ती माने ती यमराजका दूतले उचुहु माने भन्दछन्। अनि पीत मात्रेण माने पिउनाले मात्रै, यानि कि त्यो तातो तेल पिउनाले मात्रै, तेनैव माने त्यो ताता तेलले दग्धान्त्रा माने आन्द्रा जलेका छँदा ते निपतन्ती माने ती सबै गिर्दछन्। निपतन्ती माने गिर्दछन्, तातो तातो भकभकाउँदै गरेको तेल ल्याएर चाहिँ पिउनका लागि दिन्छन् तिर्खा लाग्यो भन्दाखेरि। अब कथञ्चित् पुनरुत्थाय प्रलपन्ति सदीनवत् विवशा उच्छ्वसन्तश्च ते वक्तुमपि नाशकन्। कथञ्चित् माने कथञ्चित् पुनः माने फेरि उत्थाय माने उठेर सदीनवत् प्रलपन्ति, सदीनवत् माने अत्यन्त दुखी चाहिँ प्रलपन्ति माने विलाप गर्दछन्। विवशाः माने विवश भएर उच्छ्वसन्तः माने लामो सास फेर्दा छँदा ते माने तिनीहरू ती पापीहरू वक्तुम अपि न असकन, वक्तुम माने बोल्नका लागि पनि न असकन माने सक्दैनन्, बोल्न पनि सक्दैनन्। अब इत्येवं बहुशस्तार्क्ष्य यातनाः पापिनां स्मृताः किमेतैर्विस्तरात् प्रोक्तैः सर्वशास्त्रेषु भाषितैः। भगवान श्री हरि गरुडलाई भन्दै हुनुहुन्छ, तार्क्ष्य हे गरुड भनेर सम्बोधन गर्नुभयो। इति माने यस प्रकार, इत्येवं माने यस प्रकार, बहुशः यातना माने धेरै यातना, पापिनां स्मृताः माने पापीहरूका लागि कहिए, किमेतै विस्तरात् प्रोक्तैः एतैः विस्तरात् प्रोक्तैः माने यिनीहरू विस्तारपूर्वक भनेर किम माने के प्रयोजन, धेरै के यो चर्चा गरिरहनु। सर्वशास्त्रेषु भाषितैः माने सब सम्पूर्ण शास्त्रहरूमा यो बताइएकै छ, यो धेरै चर्चा गरेर के गर्नु भनेर भगवान भनिबक्सन्छ। एवं वै क्लिश्य यत्रो भन्नुभयो, त्यति भनिसकेपछि यत्रो धेरै चर्चा किन गर्नु भनिबक्स्यो। भनिसकेपछि कति रहेछ क्यार। अब एवं वै क्लिश्यमानास्ते नराः नार्यः सहस्रशः पच्यन्ते नरके घोरे यावदाभूत सम्प्लवम्। एवं माने यस प्रकार क्लिश्यमानाः माने दुखी भएका ते सहस्रशः नराः नार्यः ते माने ती सहस्रशः माने हजारौं नराः माने मनुष्य र नार्यः माने नारीहरू घोरे नरके माने घोर नरकमा पच्यन्ते माने पाक्दछन्। यावत माने जब तक भूत सम्प्लवम माने यो सृष्टि रहन्छ तबसम्म। तस्याक्षयं फलं कृत्वा तत्रैवोत्पद्यते पुनः ययाज्ञया मयिं प्राप्य भवन्ति स्थावरादयः। तस्या अक्षय फलं कृत्वा तस्य अक्षय फलं कृत्वा तस्य माने ती त्यसको आफ्ना पापको अक्षयं फलं कृत्वा माने अक्षय फल भोगेर तत्रैव पुनः उत्पद्यते त्यहाँ फेरि प्रकट हुन्छ। र ययाज्ञया माने जो यमराजका आज्ञाद्वारा महिम प्राप्य माने पृथ्वीलाई प्राप्त गरेर अथवा पृथ्वीमा आएर स्थावरादय भवन्ति माने स्थावर आदि हुन्छन्, स्थावर प्राणी हुन्छन्। स्थावर भनेका के के हुन् भन्दाखेरि यहाँ बताएको छ वृक्ष गुल्म लता वल्ली गिरयश्च तृणानि च स्थावरा इति विख्याता महामोह समावृताः। गुल वृक्ष माने वृक्ष, गुल्म गुल्म, लता लता, बल्ली बल्ली, गिरय माने पर्वत र तृणानि च माने तृण घाँस तृण इति स्थावरा विख्याता। इति माने यिनीहरू स्थावरा माने स्थावर बनेर विख्याता माने विख्यात छन्। जो महामोह समावृता माने महामोहले घेरिएका छन्। यी चाहिँ स्थावर प्राणीहरू हुन्, स्थावर हुन्। पहिले स्थावर हुनु पर्यो। अब त्यसपछि कि स्थावर योनि पार गरिसकेपछि कीटाश्च पशवश्चैव पक्षिणश्च जलेचराः चतुरशीति लक्षेतु कथिता देवयोनयः। कीटाः माने किरा, पशव माने पशुहरू, पक्षिण माने पक्षीहरू, जलेचराः माने जलजन्तुहरू, चतुरशीति लक्षेषु माने 84 लाख यिनीहरू कथिता माने बताइएका छन् र देवयोनयः माने त्यसमा देवयोनि पनि पर्दछ। अब एताः सर्वाः परिभ्रम्य ततो यान्ति मनुष्यतां मानुष्येपि स्वपाकेषु जायन्ते नरकागताः। एताः सर्वाः परिभ्रम्य, एताः सर्वाः माने यी सबै परिभ्रम्य माने भ्रमण गरेर ततः माने त्यसपछि मनुष्यताम यान्ति माने मनुष्यमा प्राप्त हुन्छन्। कति यात्रा गर्नु पर्दो रहेछ? नरकको यात्रा गरिसकेपछि घाँस बिरुवा हुनु पर्यो, त्यहाँबाट चाहिँ कीटपतङ्ग हुनु पर्यो, अनि मात्रै मनुष्यको पालो आउने रहेछ। मानुषोपि स्वपाकेषु जायन्ते नरकागता, मानुषेपि माने मनुष्यमा पनि नरकागता माने नरकबाट आएका प्राणीहरू स्वपाकेषु जायन्ते स्वपाकमा उनीहरूको जन्म हुन्छ। स्वपाक भनेको कुकुरलाई पकाएर खानेवाला, त्यस्ता योनिमा उनीहरूको जन्म हुन्छ। अब तत्रापि पापचिह्नैस्ते भवन्ति बहुदुःखिताः। तत्रापि माने त्यहाँ पनि पापचिह्नैः माने पाप चिन्हद्वारा ते बहुदुःखिता भवन्ति, तिनीहरू अत्यन्त दुखी हुन्छन्। कस्तो हुन्छ पापको चिन्ह भन्दाखेरि गलत कुष्ठाश्च जन्मान्धा महारोग समाकुलाः भवन्त्येवं नरा नार्यः पापचिह्नोपलक्षिताः। गलात् कुष्ठः माने कुष्ठरोग हुन्छ, जन्मान्धा माने जन्मान्ध, महारोग समाकुला माने अत्यन्तै रोगी, भवन्ति माने हुन्छन्। एवं यस प्रकारले नराः नार्यः, नराः माने मनुष्य र नार्यः माने नारीहरू पनि पाप चिन्ह उपलक्षिताः माने पाप चिन्हद्वारा उपलक्षित हुन्छन् अथवा पाप चिन्हद्वारा यसरी चिनिन्छन् भएर चाहिँ बताउनु भयो। भनिसकेपछि हामीले चारौँ अध्यायलाई पनि विश्राम गर्यौँ। यसमा कस्ता कस्ता व्यक्तिहरूले नरकको यात्रा गर्नुपर्छ भन्ने विषयवस्तुको चर्चा गरियो। कस्ता कस्ता पापद्वारा चाहिँ नरकको यात्रा गर्नुपर्छ भन्ने विषयवस्तु पनि चर्चा गरियो संक्षिप्त रूपमा। भगवान स्वयंले संक्षिप्त भन्नुभयो गरुडजीलाई। भनिसकेपछि यस्ता पापहरूबाट सकेसम्म बस्नुपर्ने रहेछ भन्ने पनि शिक्षा हामीलाई यहाँबाट प्राप्त हुन्छ। अब हामी यो अध्यायलाई यहीँ विश्राम गर्दछौँ। अब अर्को भिडियोमा 5 अध्यायमा हामी भेट हुने नै छौँ। जय श्री राधेश्याम।